आलोचना गर्नेहरुलाई कामबाट तमाचा हान्दै बालेन। बन्द भएका र घाटामा गएका 5 सरकारी संस्थानको गरे कायापलट। नेपाल एयरलाइन्सदेखि डीडीसी नाफामा पुग्दा औषधि लिमिटेड, वैद्य खाना र हेटौडा कपडा उद्योग पनि बिउजिए। बालेन शाह देशको प्रधानमन्त्री बनेपछि धेरैको एउटै चासो थियो कि काठमाडौँ महानगरमा देखाएको जस्तै कडा शैली र एक्सन अब सिङ्गो देशको अर्थतन्त्र र सरकारी निकायहरूमा देखिएला। वर्षौंदेखि भ्रष्टाचार, दलीय भागभण्डा र घाटाको दलदलमा फसेर बन्द भएका सरकारी उद्योगहरू के साँच्चै आफ्नै खुट्टामा उभिन सक्छन्? प्रधानमन्त्री बालेन शाहले हालै सामाजिक सञ्जाल मार्फत एउटा कडा र तथ्यपरक सन्देश दिएका छन्। जब नियत सफा हुन्छ र जिम्मेवारीप्रति इमानदारिता देखाइन्छ, तब जस्तो सुकै चुनौतीपूर्ण स्थितिमा पनि सुधारका नयाँ ढोका खुल्छन्। बालेन सरकार गठन भएको केही महिनामै 5वटा यस्ता सरकारी संस्थानमा ठूला सुधारका परिणाम देखिन थालेका छन्, जसलाई पहिले सबैले असाध्यै मानिसकेका थिए। नेपाल औषधि लिमिटेड। बालेन शाहले प्रधानमन्त्रीको कुर्सी सम्हालेसँगै सरकारी संस्थानहरूलाई स्पष्ट निर्देशन दिएका थिए। गुणस्तरमा कुनै सम्झौता हुँदैन, नतिजा चाहियो। सोही अनुसार औषधि लिमिटेडले विश्व स्वास्थ्य संगठनको जीएमपी मापदण्ड हासिल गर्यो। वर्षौंदेखि घाटामा थलिएको कम्पनीले पछिल्लो 4 महिनामा मात्रै 2 करोड 38 लाख रुपियाँ बराबरको औषधि बिक्री गरेको छ। गत आर्थिक वर्षमा कम्पनीले 3 करोड रुपियाँ खुद नाफा कमाएको छ भने चालु आर्थिक वर्षमा 30 करोड रुपियाँको औषधि बिक्री गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको छ। बालेन सरकारको 100 कार्यसूची अनुसार आगामी 3 वर्षमा 98 प्रकारका निशुल्क औषधि देशभित्रै बनाउने लक्ष्य छ। हेटौडा कपडा उद्योगमा ठूलो फड्को। लामो समयदेखि ठप्प रहेको हेटौडा कपडा उद्योगलाई पुनर्जीवन दिन बालेन सरकारले परम्परागत ढर्राभन्दा बाहिर निस्केर निर्णय गर्यो। उद्योगको मर्मत र परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिइयो। बिग्रिएका तान लुमहरू तीव्र गतिमा मर्मत गरिए र परीक्षण उत्पादन सुरु भयो। अहिले उद्योगबाट कपडा उत्पादन हुन थालेको छ। परीक्षण सफल भएपछि यो उद्योग नेपाल सरकारले नै पूर्ण क्षमतामा सञ्चालन गर्ने योजना बनाएको छ। बालेन सरकारको यो कदमले के देखाउँछ भने इच्छा शक्ति भयो भने दशौं वर्षदेखि बन्द मेसिनहरूलाई पनि पुनः सञ्चालनमा ल्याउन सकिन्छ। तेस्रो उदाहरण हो नेपाल वायु सेवा निगम। राजनीतिक हस्तक्षेप र फजुल खर्चका कारण सेतो हात्ती बनेको निगममा बालेन प्रधानमन्त्री भएपछिको पछिल्लो 4 महिनामा आर्थिक सुधारका स्पष्ट संकेत देखिएका छन्। गत आर्थिक वर्षको चैतदेखि असारसम्म निगमले 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड रुपियाँ भन्दा बढी हो। सबैभन्दा महत्त्वपूर्ण कुरा, निगमले जहाज खरिद गर्दा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको 1 अर्ब 6 करोड 19 लाख रुपियाँ किस्ता भुक्तानी गरेको छ। कुशासन रोकिँदा घाटामा रहेको संस्थाले कसरी ऋण तिर्न सक्छ भन्ने यो प्रत्यक्ष प्रमाण हो। चौथो उदाहरण हो दुग्ध विकास संस्थान अर्थात् डीडीसी। बालेन शाह सरकारमा आएपछि दुग्ध किसानहरूको वर्षौंदेखिको पीडालाई सम्बोधन गरियो। पहिले 8 महिनासम्म रोकिने किसानको बक्यौता भुक्तानी चक्रलाई अहिले 2 देखि 3 महिनामा झारिएको छ। 72 करोड रुपियाँ रहेको भुक्तानी दायित्व अहिले 35 करोडमा घटेको छ। साथै किसानलाई प्रोत्साहन गर्न प्रति लिटर 1 रुपियाँ थप रकम दिन थालिएको छ। अर्को कडा कदम, कानुन विपरीत संस्थानका कर्मचारीहरूले लिँदै आएको सित्तैको घिउ र दुधको सुविधा पूर्ण रूपमा कटौती गरी वार्षिक 3 करोड रुपियाँ बचत गरियो। र पाँचौं उदाहरण हो सिंहदरबार वैद्यखाना। बालेन शाह प्रधानमन्त्री भएपछि वैद्यखानाले 11 करोड 16 लाख रुपियाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन र बजारीकरण गरेको छ। गत आर्थिक वर्षमा यसको कुल कारोबार 13 करोड रुपियाँ पुग्यो, जुन अघिल्लो वर्षको तुलनामा 4 गुणा बढी हो। हाल 105 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गरिरहेको वैद्यखानाले यस वर्ष 150 प्रकारका औषधि बनाउने र ट्याब्लेट तथा पाउडर औषधिमा जीएमपी मापदण्ड हासिल गर्ने लक्ष्य राखिएको छ। निशुल्क वितरण हुने 35 प्रकारका आयुर्वेदिक औषधिमा देशलाई आत्मनिर्भर बनाउने काम द्रुत गतिमा भइरहेको छ। बालेन प्रधानमन्त्री बनेपछि सरकारी संस्थानहरूमा देखिएको यो परिवर्तन पक्कै पनि स्वागतयोग्य छ। यदि नियत सफा राखेर कानुनी राज्य र टिमवर्कलाई कायम राखियो भने रुग्ण बनेका अन्य सरकारी उद्योगहरूमा पनि नयाँ जीवन भर्न सकिन्छ भन्ने बालेन सरकारले प्रमाणित गरिदिएको छ। तपाईलाई के लाग्छ? बालेन शाह प्रधानमन्त्री भएपछिको यो सुधार कस्तो लाग्यो? बन्द हुने र घाटामा रहेका अरू उद्योग सञ्चालन गर्न सरकारलाई तपाईको सुझाव के छ?